अझै यस्तै राम्रो राम्रो भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् राजमार्ग च्यानल र साथमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।
भन्ने विषय बाहिरका मित्रहरूका बीचमा राख्ने विषय थिएन। सरकार प्रधानमन्त्रीको पार्टीले समर्थन गरेर बनेको सत्ता छ प्रदेश नम्बर 2 मा, त्यो सत्ताको अभिव्यक्ति हो। सरकारको प्रधानमन्त्रीको पार्टीको समर्थन यो अभिव्यक्तिपछि कहाँ पुगेको छ? खालि रोस्ट्रममा बसेर चित्त बुझेन भन्नेमा मात्रै पुगेको छ कि त्यहाँभन्दा बढी हो? त्यो जानकारी पाउनु पर्यो। सङ्घीयता हामी सबैले बनाएको सङ्घीयता हो, सचेत मनले बनाएको हो। अब त्यही सङ्घीयता अनुसार व्यवहार हुनुपर्दछ। गणतन्त्र ल्यायौँ, तर स्वागत गर्ने उद्वेलनाले नागरिक अभिनन्दन हेर्नेलाई लाग्यो कि राजतन्त्र त हटायौँ तर नयाँ रूपान्तरण भएको छ। त्यो प्रश्न गर्ने नेपालीलाई कसरी चित्त बुझाउनुहुन्छ कि राजतन्त्र अन्त्र भएकै हो, नयाँ रूपान्तरण भएको छैन भनेर? हिजो भारतले नाकाबन्दी लगाएको छैन भनेको छ, त्यसै अनुसार व्यवहार गरोस् र गर्नुपर्छ। मैले भन्दा प्रायोजित रूपमा मिनेन्द्र रिजालले नाकाबन्दी लगाएको छैन भनेर भनियो। आफ्ना युवा र विद्यार्थी भातृभगिनी संस्थालाई मेरो पुत्ला जलाउनका लागि प्रयोग भयो अनि त्यसैलाई आधार बनाएर सामाजिक सञ्जालमा मलाई धिक्कार भन्नेहरूको आज सत्ताको बागडोरमा बस्नु भएको छ। उहाँहरू बस्दा एउटा आम नागरिकको, एउटा राजनीतिक पार्टीको मोदीजी स्वागत छ तर नाकाबन्दीको पीडा बिर्सेका छैनौँ भन्ने सभ्य, शिष्ट, शालीन र शान्तिपूर्ण असहमतिमाथि प्रहरीलाई प्रयोग गरेर त्यो कार्यालयमाथि आक्रमण गर्ने यो शैली नेपालको अभिव्यक्तिको स्वतन्त्रता, नेपाली जनताले राखेको मौलिक हक र अधिकारको ठिक विपरीत छ। यो सही हुन सक्दैन। सरकारले हाम्रा मौलिक हक र अधिकारको सुरक्षा गर्छ, नाकाबन्दीको पीडा बिर्सेका छैनौँ भनेर स्वागत गर्न पाउने शिष्ट र शालीन अधिकारलाई कुल्चने छैन भन्ने हामीलाई विश्वास दिलाउन सक्नुपर्छ।
तपाई मसँग असहमत हुन सक्नुहुन्छ, तर तपाईको मसँग असहमत हुन पाउने अधिकारका निम्ति म रगतको अन्तिम थोपासम्म, जीवनको अन्तिम क्षणसम्म लडिरहनेछु। कतिपय साथीहरूले भन्नुभयो we forgive but we don't forget. मैले नाकाबन्दीको पछाडिको अवस्थामा नेपाल भारतको सम्बन्ध अगाडि बढ्नुपर्छ भन्ने ठान्दछु, तर मैले नाकाबन्दी बिर्सेको छैन। यो भन्न नपाउने। हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेका साथीहरूले, युवकहरूले भारतीय राजदूतवासको अगाडि गएर प्रदर्शन गर्न पाउने, तर आज कसैले आफ्नो पार्टी कार्यालयमा ब्यानर राख्न नपाउने, कोही पत्रकारले प्रवेश गर्न नपाउने, कसैले शान्तिपूर्ण प्रदर्शन गर्न नपाउने, यो कस्तो लम्पसारवाद हो, यो कस्तो चाकरी हो र यो सरकारको कस्तो व्यवहार हो आफ्नो नागरिकप्रति।
माननीय सदस्य आफ्नो भनाइ छोट्याउनुहोला।
म टुङ्गाए सम्माननीय सभामुख महोदय, त्यसैले अन्त्यमा सम्माननीय सभामुख महोदय मार्फत मेरो आग्रह छ, यो मैले भनेको कुनै पनि आरोप होइन। मैले स्वयं सम्माननीय प्रधानमन्त्री महोदयलाई हिजो चुनावको प्रचार प्रसारभरि देशैभरि मैले मात्र राष्ट्रवादको जिम्मा लिएको छु, बाँकी रहेका सबै पार्टीका सबै नेता नेपाल बेच्न उद्धत छन् भनेर भन्नुभएको त्यही क्षण सम्झाएको छु। हिजो अरूलाई कुरी कुरी गर्नुभएको थियो, आज नाङ्गै हिँड्नुभएको कुरा हामीले देखाउनु परेको छ सम्माननीय सभामुख महोदय। त्यसैले बेला आयो अब यसलाई चुनावको विषय नबनाऊ, यसलाई सधैँभरि घरभित्रको भोटको विषय नबनाऊ। नेपालको भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्धको बारेमा एउटा साझा दृष्टिकोण बनाऊ।